हेलो, गुड मर्निङ सबैजनालाई, नमस्ते, फ्याफुल्ला, टासी देलेक। आज पनि फेरि यो थर्ड डेको भिडियो लिएर आएको छु। बिहान उठेर चाहिँ अलिअलि एक्सर्साइज गरेर, आज चाहिँ एक्सर्साइज गरेको हालिनँ र मम्मी, हाम्रो आमाको रुम सफा गरेर छिटो छिटो त्यहाँदेखिको चाहिँ पूजा गर्न थालेँ है। बिहानै उठेर त्यहाँदेखिको पूजाआजा गरेर पानीहरू टिनमा चढाएर, म त्यस्तो बेसी लामो पूजा त गर्नु जान्दिनँ है, कतिवटा मन्त्र त्यस्तो भन्नु आउँदैन, एक दुईवटा चाहिँ गर्छु अलिअलि सिकेको भरिमा। अनि बिहान उठेर साङहरू घुमाएर लन्च बनाउनुपट्टि लागेँ। आज चाहिँ नानीलाई आलुदम र पुरी बनाइदिएको थिएँ। अनि नानीलाई स्कुटी पुऱ्याएर हो आएर चाहिँ अनि अलिअलि स्कुटी सफा गरेको, त्यस्तो बेसी त गरिनँ, हल्का फुल्का मात्रै अलिअलि धुलो मात्रै झारेँ। त्यहाँदेखि आउँदाखेरि चाहिँ मेरो आमाज्यूले दुध ल्याइदिनु भएको रहेछ, त्यो लिएर आएँ घरमा। अनि आजको वेदर त यस्तो भइरहेको थियो क्या, कस्तो राम्रो, पानी आउला जस्तो भइरहेछ। त्यहाँदेखि त्यो भएर चाहिँ घर आएर घर सफा गर्नु थालेँ, रुमहरू हो, पुरा मैला भइराखेको हुन्छ। अनि मेरो छोरीले चाहिँ यसरी बेडहरू पट्याइराखिदिएको थियो, अनि मुनि बढाल कुढाल चाहिँ गरेँ। अन्त घर अलिअलि सानाकसिनिक गरेँ होइन। त्यहाँदेखि त्यसपछि चाहिँ फेरि किचनहरू सफा गरेँ। किचनहरू सफा गरेपछि चाहिँ यता खाना पकाउँदै, अब 12 बजीको लागि पनि पकाइराख्नुपर्छ नि त, ड्युटी जानुपर्छ हो। टाउको नुहाएँ, अनि बसेर त खाने फुर्सद छैन, त्यो भएर चाहिँ पकाउँदै चलाउँदै, मुख पनि चलाउँदै, यता पनि हात पनि चलाउँदै है। केटीहरूको त यस्तै हुन्छ, केटीहरू भन्दा पनि हाउस अब आमाहरू है, घरको सबै कुरा गर्नुपर्छ, के गर्नु, यस्तै छ जिन्दगी। मुख पनि चपाउँदै, हात पनि चलाउँदै, खाना पनि पकाउँदै, एकपट्टि चिया पनि बसाइरहेको थिएँ। अनि खाइसकेर किचनहरू सनाकसिनिक गरिराखेँ है, 12 बजीको लागि चामलहरू भिजाएर अनि रेडी हुनु थालेँ ड्युटीको लागि। ड्युटीको लागि आज अलिकति ढिलो भएको जस्तो भयो नि त, अन्त त्यो भएर चाहिँ त्यति भिडियो बनाइनँ। मेरो कपाल चाहिँ हेर्नु न, 1 वर्ष हुन आँटिसक्यो, बढ्दै बढ्दैन, खै के भएको भएको। अनि त्यसपछि ड्युटी गएर चाहिँ छुट्टी भयो नि त, अन्त मेरो साथीलाई चाहिँ एक दुईवटा सेलरोटी लगिदिएको थिएँ। यसो जाँदा त आमा, सरस मेलाको यति दामी बनाइराखेको रहेछ, भर्खर स्टलहरू लगाउँदै रहेछ, तर अब कतिवटामा चाहिँ लागेको थिएन, एक दुईवटा चाहिँ लागेको थियो। र हेर्दै हेर्दै गएँ है। सरस मेला चाहिँ अब आजदेखिको चाहिँ ओपनिङ अरे, अनि अब आजदेखिको चाहिँ टक्कै 1 महिना चाहिँ लाग्छ अरे नि त सरस मेला। यति दामी दामी जग्गाहरू है, इन्डियाभरिको, होल इन्डियाभरिको सबै जग्गाबाट त्यति साह्रो दामी दामी सामानहरू ल्याएको हुँदो रहेछ। र तपाईँहरू पनि आउनुहोस् है सरस मेला घुम्नु, यति साह्रो दामी दामी। आजदेखिको चाहिँ ओपनिङ, तर ओपनिङ भन्दा पनि आजदेखिको चाहिँ त्यति बेसी चाहिँ लागेको थिएन, आधा उधा चाहिँ प्रायः बनाउँदै नै थियो हो। अनि घुम्दै घुम्दै गएँ, अनि त्यो नयाँ अपार्टमेन्ट बनाएको चाहिँ यस्तो बनाएको रहेछ त्यहाँ चाहिँ। अन्त यो चाहिँ यतापट्टि है, यस्तो दामी दामी सामानहरू भन्नुहोस् न। अन्त छिटो छिटो गएँ है, त्यहाँदेखि फुलहरू हेरौँ, यस्तो दामी दामी सामान, अब हेरेर पनि हेरि नसक्नु। यो चाहिँ जहिले पनि अलवेज त्यहाँ चौरस्ताको टोइलेटको त्यहाँनिर हुन्छ है। अनि यति साह्रो दामी म्हानेहरू राखेको है। पस्दाखेरि म चाहिँ यताबाट पसेँ, त्यो भएर चाहिँ गेट चाहिँ अब यता बनाएको थियो, त्यो गेटहरू चाहिँ खिचिनँ मैले। अनि मलाई चाहिँ यस्तो राम्रो भिडियोहरू बनाउनु आउँदैन नि त, फोटोहरू खिच्नु पनि आउँदैन है। मेरो साथीहरूलाई त थाहा छ मलाई फोटोहरू खिच्नु आउँदैन भनेर। तिनीहरूको फोटो जहिले पनि बिगारिदिन्छु कि यसले त खिच्नै जान्दैन भन्छ नि त मसँग। अनि भिडियो बनाउनु पनि त्यति चाहिँ आउँदैन है, अलिकति इग्नोर गरिदिनु होला, अलिक हल्लेको रहेछ हो। अन्त एकदम वेदर चाहिँ के भएको भएको हेर्नुहोस् न, पानीहरू आएर, खै विन्टर जाडो छ त्यस्तै है, आजको यस्तो पानी आएर। अन्त यसो घुम्दै घुम्दै जाँदै थिएँ। प्रायः चाहिँ अब स्टलहरू लागेको थिएन, तर अब एक दुईवटा चाहिँ लागेको थियो। यति दामी बनाइरहेछ, मलाई त कहाँ छु जस्तो लागेको नि। अनि यो पुगेँ साथीको ड्युटीमा। अन्त यहाँ यताबाट चाहिँ यस्तो बनाएको छ गेट है। अनि आरजे सागर भेट्यो है, एकदम खुसी लाग्यो, एकदम मनपर्छ आरजे सागरको भोइस चाहिँ। घर आएँ, फेरि मेरो छोरीले चाहिँ हेर्नुहोस् न यहाँ फेरि बिरालोको बच्चा लिएर आएछ हो। घरमा अलरेडी अर्को छ, फेरि अर्को लिएर आएछ। अरूभन्दा पनि यति सानोमा यति साह्रो पर्छ है हुर्काउनु। बाजे, त्यहाँदेखिको बाजी राखेर चाहिँ म चाहिँ गएँ छप्परतिर, नल्याऊ भनेको ल्याउँछ अरे हो, बिरालो राख्छ अरे। त्यो भएर चाहिँ पानी पर्ला जस्तो भएछ। मेरो चाहिँ के गर्नु, फुलबारीमा छप्परहरू छैन हो।
अन्त पानीले भिज्छ होला, भचाइदिन्छ होला भनेर अब एक दुई दिन त पानी पुरा छ भन्दैछ नि त है, वेदर अब एकदम खराब छ भन्दैछ। त्यो भएर चाहिँ एक दुईवटा फुलेको, ठुल्ठुलो फुलेको फुलहरू चाहिँ पानीले भेटेपछि डल्लै भाँचिन्छ नि त। त्यो भएर चाहिँ यता साइडहरूतिर राखेँ। जग्गै छैन मेरो त, यति माया लाग्दो छ है, गार्डनै छैन हौ मेरो त, छप्परहरू लगाउने लगाएकै छैन क्या अब। त्यो भएर चाहिँ 12 बजीको खाना खाएको थिएँ, आएर चाहिँ अत्तालिँदै भाँडा धोएँ है। भाँडा धोएँ, नानीलाई पर्खेर खाना खाएँ नि त आज, नानीसँगै 3-4 बजीतिर खाएको थिएँ। अनि त्यही भएर भाँडाहरू धोएँ है। अनि यो चाहिँ एकैचोटि बेलुकाको भ्लग है। बेलुका अब खानासाना आमालाई दिएँ, खाएर चाहिँ भाँडाहरू धोएँ छेसमको पनि हो। अनि सुतेको। गुड नाइट सबैजना।